अब यो चाहिँ मेरो फर्स्ट भ्लग हो, first day and first vlog.
गर्ने छ नि त।
त माछा होस् कि क्या हो पानीमा खेल्ने? ल छानेर है त, यस्तो दामी ल। मेरो दाइ मसँग हुनुहुन्छ आज। अनि ऊ चाहिँ मेरो दाइले चिनाएको साथी। ऊ चाहिँ कहाँ हो तिम्रो घर चाहिँ? कता? डोटी? अलि जोरले बोल न, यता आवाज आउँछ क्या। दाजु, के ठाउँ भन्छ यसलाई?
विनो।
होइन? This life is chilling. There people are so chilling. Hi. Hi. These guys are chilling their life. ありがとうございます。 हो दाजु, के छ त दाजु, यो ठाउँलाई के भन्न चाहनुहुन्छ? हँ? अब यो चाहिँ मेरो फर्स्ट भ्लग हो, first day and first vlog. अब भ्लग स्टार्ट गरिसक्यो होइन? के छ दाजु, सेयर हुन्छ कि हुँदैन यो भ्लगलाई? हँ?
暑いけど、あっちのテーブル行こう。
के किन्न चाहनुहुन्छ यताबाट? हँ? कस्तो लाग्यो?
एकदम बब्बाल।
दामी ठाउँ छ है दाइ। हेर्नु, यस्तो यस्तो ठाउँहरू छ, यस्तो मान्छेहरूले चिल गर्छ क्या यो ठाउँमा। आम्मामा, के हो यता यस्तो यस्तो चिल गर्छ यस्तो ठाउँहरूमा चाहिँ। कहिले हाम्रो देश यस्तो हुने हो थाहा छैन फेरि। तर एउटा कुरा चाहिँ बाहिर आयो भने चाहिँ मान्छेलाई देशको माया चाहिँ छुट्टै लाग्दो रहेछ क्या। हो दाजु, दाजु, बाहिर आयो भने चाहिँ मान्छेलाई देशको माया चाहिँ छुट्टै लाग्दो रहेछ क्या है। के को आवाज हो यस्तो? वा, कस्तो दामी ठाउँ छ है। उफ, यो आवाजले त यस्तो भाइब हान्यो कि है, हाम्रो स्वर्गद्वारी। हो दाजु, यस्तो यस्तो ठाउँको भाइब हान्यो नि त। आम्मामा, कति सुन्दर हो यो ठाउँ। आहा, म त नेपालमै छु जस्तो फिल भयो कि। कस्तो राम्रो ठाउँ हो के। कस्तो राम्रो ठाउँ छ है। के भयो अरे?
त्यस्तो मिल्ने भए राम्रो हुन्थ्यो।
के मिल्ने भयो?
आनन्द आउँथ्यो भित्र चाहिँ। पानीमा यसो खेल्न पाए। पास गर्ने छ नि त।
त माछा होस् कि क्या हो पानीमा खेल्ने? यो माछा हो क्या? जिस्काउँछस् त के हो? जापानिजलाई जिस्काउँछ त दाजु यसले। दामी छ नि है।
कस्तो लागिरहेछ दाजु? त्यो कहाँको दादाहरू क्या दामी फिल भइरहेछ नि होइन? यस्तै घुम्नुपर्छ, यस्तै यस्तै रमाइलो गर्नुपर्छ लाइफमा। Life is made for chill. हजुर, डर लाग्दैन? डर लाग्छ कि नै? उता हेर्नु न, यस्तो छ है, रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ होइन? जे हुनु पर्यो तर रमाइलो रोकिनु भएन जिन्दगीमा, हो कि दाजु? हो दाजु, त्यही हो, लाइफ एकचोटि आउँछ, सधैँ रमाइलो गर्नुपर्छ कि। ल सबैजनाले माया देखाउनुपर्छ है यो भ्लगमा है, माया एकदम देखाउनुपर्छ। कसो?
एकदम।
हामी फेरि पनि यस्तै यस्तै भ्लग ल्याउनेछौँ। मेरो लुक्स अलिक सिनियर भइसके जस्तो लाग्छ क्या। अब तपाईँहरूलाई यस्तो राम्रो ठाउँमा लग्नेछौँ है, अलि यस्तो राम्रो ठाउँमा लग्नेछौँ कि यस्तो भ्यू भएको ठाउँमा लग्नेछौँ कि हेर्दै जानुहोस् तपाईँ। भन्नुहुनेछ यस्तो राम्रो ठाउँ देखायो आमामामा कता हो भनेर। ल हेर्नुहोस् त आमामामा, ल this is Tokyo Shinjuku.
17 तला नै नि भयो है, जम्मा 17 तला होइन यो?
This is Tokyo Shinjuku. कस्तो लाग्यो तपाईँहरूलाई? कोही यतैबाट यतै जापानबाट हेरिरहेछ भने नि उसले कमेन्ट गर्नु होला है। डर लाग्छ त यार, पुरा डर लाग्छ त यतातिर, के हो? यहाँतिर पुरै डर छ क्या तलतिर। हेर्नुहोस् ल तलतिर देखाउँछ है, यस्तो डर लाग्छ आमामामा, कता पुग्यो जस्तो लाग्छ कि। साँच्चै खत्रै रमाइलो छ कि। तर तल हेर्नुहोस्, ट्रेनहरू आइरहेछ उताबाट। उयो चाहिँ ट्रेन हो क्या यो।
17 तला अनि धेरै अग्लो जस्तो देखिएको।
मेरो भ्लग चाहिँ हजुरले हेर्ने कि नहेर्ने?
हेर्ने जापान चाहिँ हामीलाई हाने कि नहाने हो?
दाजु? मेरो भ्लग हजुरले हेर्ने कि नहेर्ने?
हेर्ने कि ल भयो जाऊँ।
कस्तो लाग्छ है बाबु मेरो भ्लग?
एकदम दामी भाइ।
हो ल सब्सक्राइब गर्न लगाइस है सबलाई।
ए ओके।
कता हो यो? डाइरेक्ट इन्ट्रान्स
तल नै।
यस्तो छ त यहाँ, यो रुम जत्रो छ त,
यहाँबाट खत्रै रहेछ नि त। अनि यहाँ त हेर्नु बिल्डिङ मजाको रहेछ नि यताबाट।
अनि यहाँ छ।
यो रहेछ कि यस्तो बल्ल यहाँबाट
रुमवाला छ क्या। ए यहाँबाट त हेर्दै जाने हो क्या।
दामी।
ए त्यो यसरी गर्दाखेरि त के मजा हुँदो रहेछ।
ऊ त्यहाँ मलाई हेर्नु न, ऊ म त्यहाँ छु क्या है।
सेको साँच्चै भनेर दाजु अमर हुँदैन।
मलाई त सब्सक्राइब गर्दै मात्र जाऊ के केटा हो, यस्तै यस्तै राम्रो राम्रो भ्लग त म दिइहाल्छु नि होइन दाजु? कसो मलाई सब्सक्राइब र बढी बढी हान्नु पऱ्यो क्या। ऊ हेर्नुहोस् त ल, यो के हो भने यो what is this? कस्तो भिडभाड छ होइन, रमाइलो छुट्टै छ क्या यहाँ।
एकदम।
हेर न
यता चाहिँ होइन।
कम रमाइलो छ त यता, जे गर्दा नि हुने, जसो गर्दा नि हुने, जस आफू जहाँ भए पनि रमाइलो गर्न चाहिँ छोड्नुहुन्न है साथी हो। जिन्दगीमा रमाइलो भन्ने कुराहरू केही कुराले कस्तो मानेर हुँदैन, जे होस् रमाइलो गर्न छोड्नुहुन्न। एकछिन है दिल थामेर बस्नुहोस् तपाईँहरू, म तपाईँहरूलाई यस्तो सिन देखाउने छु, यस्तो दामी कुराहरू देखाउने छु। आफ्नो दिल थामेर बस्नु है, कुर्सीमा बस्नु नत्र लड्न सक्छ क्या। हेर्नुहोस् ल, ल छानेर है त, यस्तो दामी ल, यस्तो दामी दामी ल हेरेर है त, हेरेर छानी छानी गर्नुहोस् ल, दिल थामेर है, पछि पछुताउन बाहेक केही पनि छैन फेरि।
छानी छानी।
लाइफ हो, रमाइलो गर्नुपर्छ। कस्तो लाग्यो? दामी दामी मन पर्यो नि है केटाहरूलाई त पक्कै मन पर्यो होला कि एउटा। ओए केटाहरूलाई त एकदमै मन पर्यो होला होइन, तर केटाहरू मात्र दुःख न के अरे त्यो केटीहरू, मेरो भ्लग हेर्ने केटीहरू चाहिँ दुःख नमान्नुहोस् है। म हजुरहरूलाई अझै राम्रो राम्रो कुराहरू देखाउने छु। केटाहरू पनि छ हो, केटाहरू पनि छ, त्यही भएर दुःख नमान्नुहोस् तपाईँहरू, केटाहरू पनि छ। यस्तो दामी स्ट्रिट छ है, Such a beautiful street. एकचोटि लाइफमा भिजिट नै गर्नुपर्ने ठाउँ हो क्या। तर यस्तो रमाइलो छ, हेर त चहल पहल, आमामामा, जता हेऱ्यो त्यतै हरियाली, जता हेऱ्यो त्यतै राम्रो। कति रमाइलो छ भने आउनुहोस्, तपाईँहरू पनि रमाइलो गर्नुहोस्। मेरो भ्लगको थ्रुबाट तपाईँहरूलाई पनि मनोरञ्जन दिनेछु क्या। हेर्नुहोस् जता हेर, बस यत्तिको चाहिँ लाइफमा हुनु पर्यो क्या। यो उमेरमा पनि यो चाहिँ हुनु पर्यो क्या। यति भयो भने बस, अनि अरू केही चाहिँदैन के लाइफमा। एज is just नम्बरवाला देखाउनु पर्ने छ क्या। उमेर जति भए पनि चिल गर्न छोड्नुहुन्न के, बुझ्यो नि? कस्तो रमाइलो छ हेर्नुहोस् त। वाउ। मेरो भ्लगमा केटीहरू मात्र देखायो भनेर रिसाउनु भयो होला होइन, केटीहरू, केटाहरूलाई मात्र केटीहरू देखाइदियो भनेर केटीहरू, मेरो भ्लग हेर्ने केटीहरू रिसाउनु भयो होला। तपाईँ चित्त नदुखाउनुहोस्। यी हेर्नुहोस्, तपाईँहरूलाई पनि यहाँ छन् के, कस्तो छन् हेर्नु। आमा, कहाँ गयो तिनीहरू? ऊ त्यो ड्रेसहरू न, आमामा कस्तो छ ल हेर्नुहोस् त। वाउ, दामी। ए, यस्तो यस्तो केटाहरू पनि छन् मेरो भ्लग हेर्ने केटीहरूको लागि। यो यस्तो यस्तो पनि छन् यहाँ। सब चिजको व्यवस्था छ है यता। ल हेर्नुहोस् है। खत्रै खत्रै ट्यालेन्ट छ। आजको लागि हामी छुट्यौँ, फेरि पनि तँलाई मेरो भ्लगमा ल्याउने छु है। ल ल, हामी छुट्यौँ, भाइसँग छुट्यौँ। अब भाइ आफ्नो रुममा जान्छ, अनि हामी पनि अब आफ्नो रुममा जान्छौँ। This is के भन्छ, जेब्रा क्रस। अब यो जेब्रा क्रसबाट हामी छुट्यौँ, ऊ चाहिँ यता जान्छ, हामीले चाहिँ यता जानुपर्छ कि, ऊ चाहिँ यता जान्छ। ल भाइ, तिमी टेन्सन नलेऊ, राम्रोसँग रुम जाऊ है। गाम्बाते गर, गाम्बाते कुदासाई। यता ए यस्तो दामी छ। ल हामी अब हामी पनि रुम जान लाग्यो, हामी पनि रुम जान्छौँ अब। त्यसपछि अब तपाईँलाई अब नेक्स्ट भ्लगमा भेट्नेछौँ। बाई बाई त्यतिसम्मको लागि है। सबैले don't forget to like, subscribe and share my channel. And thank you, thank you so much for your love. Bye bye.